हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तपाईहरुमाझ पहिलो पत्रुसको पुस्तकबाट पहिलो पत्रुस 4 अध्यायको 12 देखि 19 सम्म ल्याएको छु। त्योभन्दा अगाडि चाहिँ यहाँ के छ भने हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ भने मत्ती 24 अध्यायमा यहाँनिर चाहिँ म 9 पददेखि पढ्छु है। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। यो मैले मत्तीको पुस्तकबाट पढेँ। अनि तर हामी चाहिँ आज यो पहिलो पत्रुसको पुस्तकबाट अब यो अन्तको दिनहरूको बारेमा धेरै कुराहरू हामी यहाँ पाउँदछौँ 24 अध्यायमा। अनि अन्तको दिन आइसकेको छ, अगमवक्ताहरू झुटा शिक्षाहरू धेरै आइरहेका छन् हैन। अनि यहाँनिर अघि मैले पढेँ नि यो मत्तीको 24 को 9 देखि यहाँनिर धेरै खराब अवस्थाहरू आइरहेको छ। अनि यहाँनिर मैले अघि पढेको चाहिँ पहिलो पत्रुस 4 को 12 देखि 19, प्रिय तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर। अब यहाँनिर छ, हामीले यहाँ हेऱ्यौँ भने यो चाहिँ पत्रुसको पुस्तक। अनि सिमोन पत्रुस सुरु सुरुमा चाहिँ येशूमा विश्वास गर्ने व्यक्तिहरूमध्ये एकजना थिए। अनि येशूले चाहिँ तिनलाई पत्रुस अथवा केफास भन्ने एउटा नयाँ नाउँ दिनुभयो, जसको अर्थ हुन्छ चट्टान हैन। हामीले यूहन्नाको पुस्तक 1 अध्यायको 42 पदमा हेऱ्यौँ भने यो कुराहरू हामी थाहा गर्न सक्दछौँ। अनि येशूसँग पत्रुसको पहिलो भेट चाहिँ अनि यर्दनको उपत्यकामा भएको थियो। अनि त्यसको केही दिन नबित्दैखेरि चाहिँ अनि फेरि गालिलमा चाहिँ उहाँसँग पत्रुसको भेट भयो। अनि त्यस बेलामा चाहिँ अनि पत्रुसले आफूले गर्दै गरेको सामान्य कामहरू जुन पेसाहरू थियो ती सबैलाई चाहिँ त्यागेर चाहिँ अनि पत्रुस चाहिँ येशूको सक्रिय चेला बन्ने विश्वासीहरूमध्ये चाहिँ पत्रुस चाहिँ त्यति बेला पहिलो चेला भएको छ। हामी त्यो कुराहरू मत्तीको पुस्तक 18 अध्यायदेखि हामीले हेऱ्यौँ भने 18 पददेखि 22 पदसम्म हामी त्यो थाहा गर्न सक्छौँ। म यहाँ पढेर पनि सुनाइहाल्छु। मत्ती 4 अध्यायको यहाँ के लेखेको छ भने, गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। हैन, त्यति नै बेला अनि पत्रुसले चाहिँ पक्नु है, म अलिकति घरको काम सकेर आउँछु अथवा यो जाली चाहिँ घरमा सुकाएर आउँछु, मैले अलिकति पैसा कमाएपछि चाहिँ आमा र बाउलाई छोडेर आउँछु भनेन। त्यति नै बेला उसले आफ्नो काम पेसालाई छोडेर चाहिँ येशू ख्रीष्टको पछि लागेको हामी पाउँदछौँ हैन। हामी कतिजना चाहिँ कस्तो छौँ त, शनिबार आउनु त हामीलाई कस्तो हुन्छ, आराधना सङ्गति आउनु पर्यो भन्यो भने ए आज त काम परेको छ, हामी त जाँदैनौँ आज, कतिपल्ट त्यस्तो हुन्छ। तर यहाँनिर चाहिँ पत्रुस चाहिँ यस्तो खालको मानिस, उसले चाहिँ येशू ख्रीष्टले भन्नु बित्तिकै त्यति नै बेला चाहिँ आफ्नो पेसा सम्पूर्ण कुराहरू त्यागेर चाहिँ येशू ख्रीष्टको पछि हामी त्यहाँनिर लागेको पाउँदछौँ। अनि योना भन्ने मानिसका पुत्र पत्रुस है, पत्रुसको बाउको नाम त योना रहेछ नि त है। अनि हामी त्यहाँ हेऱ्यौँ भने मत्तीको पुस्तकमा थाहा गर्दछौँ। अनि समुद्रको किनारमा अब त्यहाँनिर चाहिँ एउटा बेथेस्दा भन्ने ठाउँ थियो, अनि त्यो ठाउँको बासिन्दा चाहिँ पत्रुस हामी भएको पाउँदछौँ। अनि यो पत्रुसले यो पहिलो पत्रुसको पत्र लेख्नुको उद्देश्य चाहिँ यो रोमी सम्राट नेरोको लेख्दाखेरि रोमी सम्राट नेरोको युग थियो, जसले चाहिँ इस्वी सम्मत 54 देखि 68 सम्म त्यस ठाउँमा नेरोले चाहिँ राज शासन गरेका थिए। अनि त्यस बेला क्रिस्चियनहरूको विरुद्धमा चारैतिर सतावटहरू चाहिँ बढिरहेको थियो हैन। अहिले पनि हेर्नु त सतावटहरू, अनि यो अन्तको दिन आइसकेको छ। अनि तपाईँ र मेरो यो अन्तको दिनमा हाम्रो विश्वास परमेश्वरप्रति कस्तो छ त? तपाईँ र मेरो निम्ति हो कि हामी चाहिँ अलिकति हामीलाई सतावट पर्नु बित्तिकै हामी चाहिँ के होइन होइन ठिकै छ, आजदेखि चाहिँ म चाहिँ क्रिस्चियन भइनँ, म चाहिँ अब पहिलाकै म परिवर्तन भयो, म पहिलाकैमा हो भन्ने खालको पनि कतिपल्ट हाम्रो विश्वास धर्मलिरहेको बेलामा त्यो प्रकारले जान सक्दछ। तर यहाँनिर हामीले हेऱ्यौँ भने पत्रुसले चाहिँ पहिलो पत्रुसको पुस्तकमा त्यहाँका मानिसहरूलाई एकदम उत्साह दिइरहेको छ र सतावटको बेलामा एकदमै आइरहेको छ। जब हामी क्रिस्टको पछि हिँड्छौँ, जब हामी क्रिस्टलाई ग्रहण गर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ पुरा सतावटहरू आउँदछ, मानिसहरूले घृणा गर्दछ। अनि यो बेलामा तपाईँ र मेरो निम्ति चुनौतीहरू छ। अनि त्यसकारण पत्रुसले क्रिस्चियनहरूलाई चाहिँ सतावट आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अचम्म र लज्जित नहुनु भनी चेतावनी दिनको निम्ति यो पत्र चाहिँ त्यहाँका मानिसहरूको निम्ति लेखिएको छ। अनि तिनीहरूले दुःख कष्टहरू चाहिँ धैर्य गरेर चाहिँ सहनुपर्छ अनि मृत्यु नै भोग्नु परे तापनि ख्रीष्टमा भएको आफ्नो विश्वासको उचित साक्षी चाहिँ तिमीहरूले दिनु सक्नुपर्छ है भनेर चाहिँ उत्साह साथ पत्रुसले चाहिँ त्यहाँनिर त्यो पत्रमा चाहिँ लेखिरहेको छ। र तापनि तिनीहरूसित एउटा जीवित आशा र महिमित भविष्यको आश्वासन छ है भनेर पनि पत्रुस चाहिँ त्यहाँनिर त्यहाँ मानिसहरूलाई चाहिँ ढाडस दिइरहेको छ। अनि जसरी ख्रीष्टको दुःख भोगाई उद्देश्यविहीन हुँदैन, अनि त्यसरी नै उहाँको चेलाहरूको दुःख भोगाई पनि उद्देश्यविहीन हुनै सक्दैन, हैन। येशू ख्रीष्ट संसारमा हुनुहुँदाखेरि जसरी उहाँको उद्देश्य तपाईँ र मलाई उद्धार गर्नको निम्ति, तपाईँ र मेरो निम्ति मुक्ति दिलाउनको निम्ति, तपाईँ र मेरो हरेक अपराध पापहरूलाई धुनको निम्ति उहाँ तयार हुनु। उहाँलाई थाहा थियो उहाँको उद्देश्य के हो, संसारमा आउनुको उद्देश्य उहाँलाई थाहा थियो। अनि यो उद्देश्य उहाँले पुरा गर्नको निम्ति संसारमा आउनुभयो। उहाँले त्यो गिल्लाहरूलाई, उहाँले त्यो धेरै ठाउँमा त्यो अप्ठ्यारो अवस्थाहरूलाई उहाँले एकदमै त्योसँग जोखिमहरूलाई उठाउनु भएको छ। अनि उहाँले नगर्नु पनि सक्नुहुन्थ्यो, तर उहाँले यो सबै कुराहरू जोखिमहरू तपाईँ र मेरो निम्ति उठाउनु भयो। किन? तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई प्रेम, उहाँको प्रेम चाहिँ अगापे प्रेम। उहाँको प्रेम कस्तो? हामी पनि प्रेम गर्छौँ भन्छौँ, तर कस्तो खालको प्रेम गर्छौँ त हामी? म मेरो छोरा आन्द्रियासलाई प्रेम गर्छु, उसलाई माया गर्छु, होइन? अब मैले उसलाई माया गर्नु, प्रेम गर्नु कि त्यो मेरो अगापे प्रेम हो? होइन, त्यो चाहिँ एउटा स्वार्थ प्रेम हो। किन माया गर्छु म उसलाई? ऊ चाहिँ मेरो छोरा हो। मैले यत्तिकै जतिको माया मैले करणलाई गर्न सक्दिनँ होला, किनकि म चाहिँ मान्छे हो, होइन? यो चाहिँ स्वार्थ लुकेको छ। तर परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ अगापे प्रेम, तपाईँ र मलाई बराबर प्रेम, त्यो चाहिँ निस्वार्थ प्रेम, स्वार्थरहित प्रेम उहाँले तपाईँ र मलाई गर्नुभयो। तपाईँ र मैले चाहिँ हामीले आफन्तलाई प्रेम गर्छौँ, किन? मेरो बडाबाउ पर्ने, मेरो बाउ, मेरो आमालाई हामी प्रेम गर्छौँ, माया गर्छौँ, उहाँले भनेको कुराहरू हामी दिन्छौँ, किन? उहाँलाई हामी प्रेम गर्छौँ। त्यहाँ पनि स्वार्थ छ, किन? मेरो आमा बाउ भएको कारणले गर्दा। तर परमेश्वरले तपाईँ र मलाई यसकारण प्रेम गर्नुभयो, उहाँको महिमा गर्नको निम्ति। यसकारण उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। तपाईँ र मेरो पापको खातिर उहाँ कलवरीको क्रुसमा बलिदान हुनुभयो। आउने शुक्रबारको होइन एउटा मेसेज यही हो, तपाईँ र मेरो निम्ति गुड फ्राइडे, असल शुक्रबारको दिन उहाँ तपाईँ र मेरो निम्ति त्यो कलवरीको क्रुसमा झुन्डिनु रगत बगाउनु भयो। किन? तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि हामी पनि उद्देश्यविहीन हुनै सक्दैनौँ, होइन? हाम्रो पनि उद्देश्य छ। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, तपाईँ र मलाई उहाँको राजकीय पुजारीगिरी भनेर उहाँले वचनले तपाईँ र मलाई भन्दछ। यस्तो प्रकारको चुनौतीहरूले, यस्तो प्रकारको सतावटहरूले चाहिँ हरेक मानिसहरूको जीवनलाई चाहिँ परमेश्वरको निम्ति झन् अनुशासित र फलदायी बनाउँछ। अनि र यसले चाहिँ हरेक मानिसलाई चाहिँ त्यो गहन आनन्दको अनि अनुभव प्रदान गराउँछ, जुन आनन्दको अनुभव ख्रीष्ट आफैले पनि अनुभव गर्नुभएको हामी वचनमा थाहा गर्दछौँ। अनि कठिनाइको घडीमा मण्डलीका, विशेष गरी मण्डलीका अगुवाहरूले विश्वासीहरूको माझमा महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने हुनाले चाहिँ पत्रुसले चाहिँ यस पत्रमा विशेष गरी अगुवाहरूलाई पनि निर्देशन दिएको हामी यो पत्रमा थाहा गर्दछौँ। पत्रुस लेख्दछ कि जसले ख्रीष्टलाई विश्वास गरे अनि विश्वास गरे बापत चाहिँ आइपर्ने विभिन्न समस्या र सतावटको सामना गरिरहेको विश्वासीहरूको निम्ति भनेर चाहिँ यहाँनिर चाहिँ उनले पत्र यहाँ हामी लेखेको पाउँदछौँ। कतिपल्ट चाहिँ जब ख्रीष्टलाई नपाएकाहरूले ख्रीष्टलाई विश्वास गरे कि उनीहरूले चाहिँ सोचिरहेका थिए कि अब ख्रीष्टलाई विश्वास गरेको कारणले चाहिँ अब हामी चाहिँ आशिषै आशिषले भरिपूर्ण हुन्छौँ, हामीलाई चाहिँ एकदमै आनन्दै आनन्द हुन्छ, अनि हामीलाई कहिले पनि त्यो अब निराश हुनु पर्दैन, कहिले पनि हामीलाई अब अभावको कुरा हुँदैन भन्ने कुराहरू सोचिरहेका थिए। तर ठिक त्यसको विपरीत हुन्छ भनेर यहाँ पत्रुसको पुस्तकले, पहिलो पत्रुसको पुस्तकले भनिरहेको छ। अनि कतिपल्ट यी समस्याहरू आउँदाखेरि कतिजना विश्वासीहरूले सायद यस्तो भने कि हामीलाई त धोका पो भयो भन्ने भयो कि हैन, हामीलाई त प्रशस्तताको जीवन हामीले पाउँछौँ होला भनेर क्रिस्टमा विश्वास गरेको, हामीलाई त जीवनमा प्रशस्त आशिषै आशिष हुन्छ भनेर चाहिँ हामीले क्रिस्टलाई अनि विश्वास गरेको भनेर कतिले यसरी विश्वास गरेका थिए। जब क्रिस्टलाई विश्वास गरे त्यसपछि मानिसहरूको जसले विश्वास गरे ती मानिसहरूको जीवनमा चुनौतीका धेरै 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 समयहरू, चुनौतीहरू आएको हामी त्यहाँ थाहा पाउँदछौँ। अनि यी चुनौतीहरू आउँदाखेरि कतिले फेरि पनि त्यागेको कुरा हामी पाउँदछौँ। ती चुनौतीहरूलाई सामना गर्नु नसकेको कारणले गर्दा उनीहरूले हामीले हाम्रो जीवनमा चाहिँ अब प्रशस्त, अब चाँडै हामी धनी हुन्छौँ, अब हामीलाई चाँडै घर नहुने, अब हामीलाई चाँडै घरहरू मिल्नेछ, हामीलाई जग्गाहरू मिल्नेछ, हामीलाई प्रशस्त पैसाहरू हुनेछ, हामीमा कुनै रोगहरू हुने छैन भनेर सायद सोचेको थिए होला। त्यति बेलाका त्यो एरियाका जुन ठाउँमा पत्रुसले त्यो पत्र पठाए त्यो ठाउँका मानिसहरूमा त्यो खालको थियो होला। तर ती ठाउँमा ती मानिसहरूलाई ठ्याक्कै विपरीत हुँदाखेरि उनीहरू चाहिँ झस्किए। अनि उनीहरू झस्किँदाखेरि ए यहाँका मानिसहरू फेरि पछाडि पर्ने हुन् कि पछाडि जाने हुन् कि भनेर यहाँनिर चाहिँ पत्रुसले चाहिँ पत्र मार्फत चाहिँ ढाडस अनि आश्वासन अनि उत्साह दिइरहेको छ। यस्तो कुराहरू त तिमीहरूको जीवनमा आउँछ है, तर तिमीहरू चाहिँ एकदमै अडिग रहनुपर्छ भनेर चाहिँ यहाँनिर भनिरहेको छ। अनि आज हामीले पनि क्रिस्टलाई विश्वास गरेको कारण सतावट आउँदछ भने हामीले पनि त्यसलाई चाहिँ एकदमै सहज तरिकाले लिनुपर्दछ। हामी यहाँ मत्तीको पुस्तक 5 अध्यायको 10, 11, 12 म अलिकति पढ्छु र यहाँनिर के लेखेको छ भने, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। हामी चाहिँ रमाउनु पर्ने रहेछ। हाम्रो जीवनमा आउने असफलता कतिवटा हो, कतिवटा सतावटका कुराहरू, यी कुराहरू आउँदाखेरि हामी रमाउनु पर्ने रहेछ। येशू ख्रीष्टका चेलाहरू पनि त होइन, प्रशस्ततामा उनीहरू एकदम आनन्दित भएर उनीहरूको मृत्यु भयो त। एकजना दुईजना बाहेक सायद सबैलाई चाहिँ त्यहाँनिर चाहिँ एकदम सतावट दिएर त्यहाँनिर क्रूर तरिकाले उनीहरूको हत्या गरिएको हामी थाहा गर्दछौँ। अनि तपाईँ र मैले यी कुराहरू थाहा हुँदा हुँदा पनि अबको यो अन्त्यको दिनहरूमा तपाईँ र मैले पनि यो प्रकारको चुनौतीहरू हाम्रो जीवनमा पनि नआउला भन्न सकिँदैन। हामी प्रार्थनासहित तयारी हुनुपर्दछ। अनि हामी चाहिँ यी कुराहरू चाहिँ एकदमै तपाईँ र मैले चाहिँ सहजै यसलाई लिनको निम्ति हामी तयार हुनुपर्दछ। यहाँनिर पावलले त्यसकारण लेख्दछ रोमीको पुस्तक 5 अध्यायको 2 देखि 5 सम्म यहाँ यस्तो लेखेको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। आमेन। पावलले यो लेख्दछ। अन्तको दिनमा यी प्रकारका समस्याहरू आउँदछ, आशाले हामीलाई कहिले पनि हामीलाई चाहिँ निराशा गराउँदैन भनेर तपाईँ र मलाई भन्दछन्। अनि ख्रीष्टको नाउँमा निन्दित हुनु भनेको चाहिँ ख्रीष्टमा एक प्रकारले गर्व हुनु, एकदम सम्मानित हुनु हो, अनि उहाँमा विशेष अधिकार प्राप्त गर्नु हो। हामीलाई हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने यी कुराहरू हामी त्यहाँ थाहा गर्दछौँ। यहाँनिर मोसाको यहाँ घटना छ, अनि यो कुराहरू हामीले कसैले पाउनु भने पढ्नुहोस् हिब्रू 11 अध्यायको 26 पदलाई मात्रै।
धनदौलतभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए।
आमेन। यहाँनिर चाहिँ आफ्नो दृष्टि चाहिँ कतापट्टि लगाएको थियो अरे? इनामतिर। अझ हाम्रो पनि दृष्टि कतापट्टि छ? हाम्रो दृष्टि चाहिँ इनामतिर छ कि यस्तोतिर मात्रै छ होइन? हामी खालि पैसाको धन दौलतको पछि मात्रै कुदिरहेका छौँ कि ख्रीष्टको खातिर उहाँको महिमाको निम्ति हामी मर्न पनि तयार छौँ त? मैले त विश्वास गरेको जस्तो मात्रै गरेको है भन्ने हाम्रो सतावट आउँदा त्यो खालको हुन्छ कि ख्रीष्टको निम्ति तपाईँ र म मर्न पनि तयार छौँ। यो तपाईँ र मेरो निम्ति चुनौती हो। हामी पनि त्यो इनामको निम्ति तयार हुनुपर्दछ। हिब्रूको पुस्तकमा मोसाले जसरी होइन उसले भनेको छ कि ऊ चाहिँ एकदम राज खानदानमा हुर्केको, तर उनले ती कुराहरूलाई त्यहीँनिर एउटा राजकुमार जस्तो भएर बस्न चाहेन। ऊ चाहिँ आफ्नो जातिको निम्ति होइन ऊ चाहिँ त्यहाँनिर यता आएको छ। अनि हामी यही कुराहरू हामीलाई एउटा उत्साहको निम्ति तपाईँ र मेरो निम्ति हो यो। अनि यहाँनिर हामीले 15 पदमा चाहिँ हेर्दै गयो भने त्यहाँनिर चाहिँ आफ्नो कुकर्मको कारणले जब हामीले सतावट अनि सजाय भोग्छौँ, अनि त्यसले चाहिँ ती कुराहरूले चाहिँ ख्रीष्टलाई महिमा दिन सक्दैन अनि ख्रीष्टको महिमा हुन सक्दैन। हामीले चाहिँ जे गर्छौँ यदि परमेश्वरलाई महिमा हुने काम हुनुपर्दछ हाम्रो जीवनबाट चाहिँ। अनि हामीले ख्रीष्टको निम्ति सतावट भोग्छौँ भने मात्र त्यहाँ ख्रीष्टलाई महिमा दिन सक्छौँ, ख्रीष्टको महिमा हुँदछ। त्यस बखत पत्रुसको समयमा चाहिँ त्यो एरियामा चाहिँ विश्वासी भनेर चिनिनु भनेको चाहिँ प्रायः एकदमै सबैले त्यति बेला चाहिँ एकदमै घृणा गर्थे, घृणा भावले हेर्ने गर्थे। किनभने त्यो समयमा प्रायः विश्वासीहरू भने चाहिँ कस्ता थिए, एकदम गरिबहरू थिए अनि नोकरहरू मात्रै थिए, अनि त्यहाँनिर कसैको दासहरू चाहिँ अनि विश्वासी भएका थिए। त्यसैले त्यो समयमा चाहिँ विश्वासी भनेर चिनिनु चाहिँ एकदमै लाजमर्दो थियो, जटिल अवस्थाहरू चाहिँ त्यो बेलामा थियो होइन एकदमै। अनि त्यस कारणले गर्दा 17मा चाहिँ परमेश्वरको न्याय पापको विरुद्धमा परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ भने विश्वासीहरूबाट नै भने चाहिँ परमेश्वरलाई चिन्ने मानिसहरूको निम्ति त त्यो प्रकारको न्याय हुन्छ भने परमेश्वरको सुसमाचार सुनेर परमेश्वरलाई नमान्ने मानिसहरूको निम्ति चाहिँ कस्तो खालको हुन्छ त अवस्थाहरू भनेर यहाँनिर पत्रुसले यहाँनिर सोधिरहेको छ होइन। अनि परमेश्वरले हामी विश्वासीहरूप्रति न्याय गर्नुहुन्छ अथवा दण्ड दिनुहुन्छ। अनि जुन दण्ड भनेको चाहिँ आत्मिक तौरले मृत्यु हुनु हो। अनि तर जब हामीले ख्रीष्टमा विश्वास गऱ्यौँ ती सबै पापको भार चाहिँ उहाँले लिनुभएको छ, हाम्रो हरेक अपराध पापहरूको निम्ति। त्यसैले न्यायको दिनमा सुसमाचार सुनेर पनि सुसमाचार अघि मैले भने नमान्नेहरूको निम्ति चाहिँ एकदमै डरलाग्दो अवस्थाहरू हुनेछ होइन। त्यहाँनिर हामीले अवस्था कस्तो छ भन्दाखेरि दोस्रो थेसलोनिकीको पुस्तक यो पनि पढ्नुभयो, ठुलो स्वरले कसले पढिदिनुहुन्छ पाउनुभयो भने।
उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। जब त्यस दिन उहाँका सन्तहरूमा महिमा पाउन र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ।
ए दण्ड चाहिँ कस्तो हुने चाहिँ एकदम डरलाग्दो दण्डहरू हामीले थेसलोनिकीको पुस्तकमा हामी थाहा पाउँदछौँ। अनि येशूको सुसमाचार नमान्नेहरूलाई चाहिँ उहाँले नै दण्ड दिनुहुन्छ। हामीले सुसमाचार सुनाउने हो। परमेश्वरले तपाईँ र मलाई आज्ञा दिनुभएको छ। वचनमा हेऱ्यो भने अघि भर्खर हाम्रो सिस्टरले भन्दै हुनुहुन्थ्यो होइन, हामीले मत्तीको पुस्तक 28मा हेरेका छौँ। त्यहाँनिर सुसमाचार गएर चेला बनाउने कुराहरू, सुसमाचार गर्ने कुराहरू, यो आज्ञा हो। अनि यो चाहिँ हाम्रो जिम्मेवारी, हामीले आज्ञा चाहिँ पालन गर्नुपर्दछ। यदि हामीले सुसमाचार गरेर पनि सुसमाचार कसैलाई सुनाएर सुन्ने मान्छेले त्यो सुसमाचार सुनेन पनि पालना गर्दैन, ख्रीष्टमा आउँदैन, नमान्नेहरूलाई चाहिँ के भन्छ त, उहाँले दण्ड दिनुहुन्छ भनेको छ होइन। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। यो कुराहरू छ। अनि यहाँ हामीले 18 पदमा हेऱ्यौँ भने यो अहिले हामीले पहिलो पत्रुसको अघि हामीले पढेको 4 अध्यायको पहिलो 4 अध्यायको 12 देखि हामीले 19 सम्म हेऱ्यौँ। त्यहाँनिर 18 पदमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ पत्रुसले पनि हितोपदेश 11:31 पदलाई नै सायद अझ बढी हाइलाइट गरेको हामी पाउँछौँ। यहाँ चाहिँ यदि धर्मीहरूले पृथ्वीमा आफ्नो प्रतिफल पाउँछन् भने ईश्वरहीन र पापीहरूले झन् कति बढी पाउला त, होइन? जसले चाहिँ ख्रीष्टलाई पछ्याएका छन् उनीहरूको निम्ति पनि एकदम ठुलो दण्ड छ भनेर हामी त्यहाँ गर्छौँ। त्यसकारण हामी क्रोधित हुनु हुँदैन परमेश्वरसँग अथवा मानिसहरूसँग। जब हाम्रो बिचमा त्यो डरलाग्दो सतावटहरू आउँदछ, डरलाग्दो समस्याहरू आउँदछ, अनि ती कुराहरू आउँदाखेरि अनि हामी भन्छौँ कहिलेकाहीँ, प्रभु मलाई चाहिँ किन यस्तो आइरहेछ, मैले तपाईँलाई हरेक कुराहरूमा आज्ञाकारी भइकन तपाईँको वचन अनुसार म हिँडिरहेको छु भनेर हामी चाहिँ परमेश्वरसँग क्रोधित हुनु पनि हुँदैन। हामी परमेश्वरसँग अथवा मानिसहरूसँग पनि त्यहाँनिर डराउने अनि उनीहरूसँग रिसाउने कुराहरू पनि गर्नु हुँदैन। किन भन्दाखेरि यी सबै कुराहरूले तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यको विस्तार गर्नु निम्ति अझै तपाईँ र मलाई निखुर बनाउनुहुन्छ। एकदम हामीलाई एकदम परमेश्वरको सुसमाचार भन्नको निम्ति यी सतावटहरू, यी अप्ठ्यारो अवस्थाहरूमा उहाँको नजिकमा हुनको निम्ति उहाँले तपाईँ र मलाई एकदमै झन् एकदमै सहायता गरिराख्नु भएको हुन्छ। अनि हामी यसरी नै परमेश्वरको राज्यको निम्ति, राज्य विस्तारको निम्ति हामी काम गर्न सक्छौँ। अनि हरेक सतावटहरूले चाहिँ हामीलाई चाहिँ पवित्र तुल्याउँदै लैजान्छ। अनि सतावटहरूले हाम्रो विश्वासको जाँच हुनेछ, अनि जसले हाम्रो विश्वासलाई चाहिँ बलियो बनाउँदै लानेछ, होइन? अब अन्तको दिनमा यी कुराहरू हुनेछ। जब हामी ख्रीष्टलाई पायौँ, ख्रीष्टलाई ग्रहण गऱ्यौँ, हाम्रो ब्याकग्राउन्ड आफ्नो आफ्नो छ। हामी कतिजनाले ठुलोमा ख्रीष्टलाई पाएका छौँ, अलिक ठुलो भएपछि हामी कतिजनाले सानैमा ख्रीष्टलाई पाएका छौँ, अनि हामी कतिजनाले चाहिँ अलिक उमेर भएपछि ख्रीष्टलाई पाएका छौँ। अनि यो ख्रीष्टलाई पाउँदाखेरि पनि हाम्रो उमेर अनुसार आफ्नै आफ्नै तरिकाले कतिपल्ट सतावटहरू भोगेका छौँ, कतिपल्ट अभावका कुराहरू आएछ। जब ख्रीष्टलाई पायौँ तब ख्रीष्टलाई पाएपछि हाम्रो जीवनमा विभिन्न प्रकारको सतावटहरू, अप्ठ्यारो अवस्थाहरू हामीले पाएका छौँ। अबको दिनहरू एकदम चुनौतीपूर्ण दिनहरू छन्। कतिपल्ट हाम्रो परिवारको कारणले गर्दा पनि हामी विश्वासदेखि पछि हट्नुपर्ने हुन्छ। अब परिवारमा हामी कतिजना एक्लो विश्वासी छौँ, अनि त्यो एक्लो विश्वासी हुँदाखेरि परिवारमा धेरै अप्ठ्यारो अवस्थाहरू आउँदछ, होइन? धेरै अप्ठ्यारो अवस्थाहरू आउँदछ। अनि अप्ठ्यारो अवस्थाहरूमा तपाईँ र मेरो निम्ति चुनौती छ कि ख्रीष्टलाई हामीले त्यागेका छौँ, त्याग्नेवाला छौँ, त्याग्ने अवस्थामा हुन्छौँ कि ख्रीष्टलाई म पनि कहिले पनि त्याग्ने छैन भन्ने हाम्रो हृदयमा छ त्यो कुराहरू। यो तपाईँ र मेरो निम्ति चुनौती छ। अनि तपाईँ र मैले पनि ख्रीष्टलाई पाउँदाखेरिको हामीले त्यो आनन्द, त्यो खुसी हामीले यहाँ मात्र शरीर भइन्जेल मात्र होइन, हामी ख्रीष्टको त्यो अनन्तको राज्यमा पनि हामीले त्यो उपभोग गर्नेछौँ, हामी भोग गर्न पाउनेछौँ। अनि जसरी त्यो परिवारले, होइन, यो मेघालयको त्यो आसामको परिवार, एउटा परिवारले गर्दा सारा मेघालयका मानिसहरूले त्यो ख्रीष्टको उद्धार र मुक्तिको त्यो एउटा सुसमाचार प्राप्त गर्न सके। अनि उनीहरूको जीवन त्यहाँनिर अनन्तको राज्यको निम्ति उनीहरूले पनि त्यो कुराहरू प्राप्त गर्न सके। आज तपाईँ र मेरो निम्ति पनि चुनौती छ। हाम्रो निम्ति पनि धेरै प्रकारको अप्ठ्यारो अवस्थाहरू आउँदछ। कहिलेकाहीँ तपाईँ र मेरो निम्ति अभावको यो अप्ठ्यारो अवस्थाहरू चुनौती भएर आउँदछ। अनि मैले विश्वास गरेको त के हो, के हो, हामीलाई त के हो, कहिले जहिले पनि अभाव मात्रै हुन्छ त, त्यो प्रकारको मन मस्तिष्कमा यो कुराहरू कुदिरहन्छ, होइन? कतिपल्ट हामी विदेश जाने कुराहरूमा अडिग रहेको हुन्छौँ, कतिपल्ट हुँदैन। मेरो त केही प्रार्थना गर्दा पनि केही सुनवाई हुँदैन। कतिपल्ट यी कुराहरू हाम्रो जीवनमा छ अनि हामी निराश हुन्छौँ। तर तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ एकदमै जीवित हुनुहुन्छ। जीवित भएको कारणले गर्दा तपाईँ र मेरो आशा चाहिँ सधैँ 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 जीवित छ। आमेन। यस कारणले हामी उहाँमा एकदमै आनन्दित हुन्छौँ, हामी कहिले पनि निराश हुँदैनौँ, होइन? तपाईँ र मलाई उहाँको आफ्नो समयमा एउटा, म सधैँ भन्ने गर्छु, गुड बेटर बेस्ट। हामी चाहिँ मानिस चाहिँ कस्तो छ त, गुडमै रमाउने मानिसहरू, तर तपाईँ र मलाई चाहिँ बेस्ट दिन चाहनुहुन्छ। हामी चाहिँ बेस्ट पाउनुभन्दा अगाडि नै हामी चाहिँ एकदम एकदम हतार गर्छौँ, होइन? बेस्ट हामीलाई दिन चाहनुहुन्छ। अनि तपाईँ र मैले प्रार्थना चाहिँ यो कुराहरू पर्खिनुपर्छ। आउनुहोस्, हामी यो 376 नम्बरको एउटा भजन गाउँ है। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसमै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको जीवित वचन महान परमेश्वरका हामीले हेरेका छौँ, सुनेका छौँ, पढेका छौँ। अबको दिनहरूमा हाम्रो जीवनमा आउने विभिन्न चुनौतीहरू छन् प्रभु, सतावटहरू छन् प्रभु। अनि तपाईँको वचनले हामीलाई ढाडस गर्दछ अनि उत्साह दिँदछ प्रभु। जुनै अवस्थामा पनि हामी निराश आउनु कुनै कुरा छैन प्रभु। हाम्रो सामु तपाईँ हुनुहुन्छ प्रभु, अनि हाम्रो चट्टान तपाईँ हुनुहुन्छ, अनि हाम्रो विजय तपाईँ नै हुनुहुन्छ प्रभु। आज हाम्रो सारा आशा अनि भरोसा प्रभु तपाईँमा छ प्रभु। आज हामीलाई तपाईँको जीवित वचनले यही कुराहरू हामीलाई आशिषहरू सिकाउनु भएको छ। तपाईँको वचनले धन्यवाद छ प्रभु। सबै कुरामा आशिष माग्छौँ जीवित येशू ख्रीष्टको नाममा। हुन्छ,